कविता सुनाउन गइराखेको छु। कविताको शीर्षक छ मेरो आमा। जन्म दिने मेरो आमा, संसार देखाउने मेरो आमा, हुर्काउने पनि मेरो आमा, अक्षर चिनाउने पनि मेरो आमा, गाली गर्ने मेरो आमा, पिट्ने पनि मेरो आमा, माया गर्ने मेरो आमा, सुताउने पनि मेरो आमा, उठाउने पनि मेरो आमा, तेल लगाइदिने मेरो आमा, नुहाइदिने मेरो आमा, सफा सुग्घर गर्ने पनि मेरो आमा। त्यसै गरी बिरामी परे जडीबुटी दिने मेरो आमा, निको पार्ने पनि मेरो आमा, फेरि पनि गाली गर्ने मेरो आमा, आशीर्वाद दिने पनि मेरो आमा, बदमासी गरे हप्काउने मेरो आमा, फकाउने पनि मेरो आमा, खाना खुवाउने पनि मेरो आमा, दुध चुसाई हुर्काउने मेरो आमा, मेरो घाँस काटेर, आफ्नो घाँस काटेर खुवाउने मेरो आमा, धन्य ध्यान लगाएर पढ्यो कि पढेन भन्ने पनि मेरो आमा, मेरो बच्चा सुत्यो कि सुतेन भन्ने पनि मेरो आमा, यत्र तत्र सबैतिर हेरिरहने मेरो आमा, बच्चामा पनि मेरो आमा, सधैँ बच्चा सम्झिने मेरो आमा, जवानीमा पनि मेरो आमा, लट्ठा जवान बनाउने मेरो आमा। अब आमा वृद्ध भएपछि, आमा जब वृद्ध भइहाल्नुहुन्छ त्यसपछिको के हुन्छ घटना त्यो सुन्दैछौँ हामीहरू। जब वृद्ध हुन्छन् उसको आमा, दाजुभाइ भन्ने गर्छन् उसको आमा, उपचार गर्नु पर्दा उसको आमा, खर्च दिनु पर्दा उसको आमा, घर जग्गा नदिए उसको आमा, छोराले नहेरे वृद्ध आश्रमको आमा, वृद्ध आश्रमको आमा, मलाई के को खाँचो उसको आमा, मलाई के को खाँचो उसको आमा, पालन पोषण गर्नु पर्दा उसको आमा, वृद्ध अवस्थामा दुःख पाएकी छन् उसको आमा, त्यही पनि खुच्चिन् मलाई घर जग्गा नदिने उसको आमा, त्यही पनि माया गर्ने उसको आमा, उसको आमा, उसको आमा, खोइ मेरो आमा, खोइ मेरो आमा। धन्यवाद।